मैले के भन्छु भने बजार 25% 3200को अङ्कको 2400मा झऱ्यो, 800 पोइन्ट झऱ्यो भने ठ्याक्कै 25% देखिरहेछ त्यो होइन क्यालकुलेसनमा। र समग्रमा हेर्ने भने 35-40% झरिसकेछ। त्यसपछि अहिले 15 महिनाको ब्याज तिरिसकेको, 16 महिनाको ब्याज तिरिसकेको अवस्था हो होइन। त्यसमाथि तपाईँको बोनस डिभिडेन्ड खाने टाइम हो अहिले, अनि सुधारको कार्यक्रमहरू पाइपलाइनमै छ। त्यस कारणले यो लगानी गर्ने जति बजार घट्यो नि पैसा हुनेहरूले आफ्नो सेयर धमाधम किन्दै जाने हो होइन, र बोनस डिभिडेन्ड पनि भित्र्याउने हो म भन्छु। र अहिले तपाईँले हिजो मात्रै एउटा मैले न्युज पढेँ, त्यसमा के भन्दाखेरि यो 4 महिनाको ब्याङ्कहरूको मात्र 23 अर्बभन्दा बढी कमाइ छ 4 महिनाको मात्र। त्यो भने पोहोरभन्दा पनि राम्रो भइरहेछ। यो फर्स्ट क्वार्टरको जुन रिपोर्ट आइरहेछ पोजिटिभ आइरहेछ। त्यस कारणले यो सबै कुराहरूले के इन्डिकेट गरिरहेछ भने सेयर बजारमा लगानी गर्ने समय हो। यो सानोतिनो डिस्टर्बेन्सले हामी डिस्टर्ब हुनु हुँदैन। मैले जहिले पनि भन्छु medium long term value investment compounding returns। Compounding भनेको क्युमुलेटिभ हो। हामीले सेयर किन्ने घटेको टाइममा त्यसको बोनस डिभिडेन्ड खाने, अर्को वर्ष पनि बोनस डिभिडेन्ड खाने, त्यो क्युमुलेटिभ भएर तपाईँको खातामा धेरै सेयरहरू हुन्छ र त्यो बेला बजार भाउ बढ्यो भने तपाईँको डबल ट्रिपल हुन जान्छ। यसरी सेयर बजारमा कमाउने हो। क्षणिक हामीले किनेर ट्रेडर्सहरू गर्छन्, ट्रेडर्सहरूले सेयर किन्यो बेच्यो ठिक छ, अलिकति नाफा बेच्यो, हामीले सेयर किन्यौँ बेचौँ पनि गरौँ होइन। तर म बजारमा लगानीकर्ताहरूलाई बारम्बार के भन्ने गरेछु भने तपाईँको समग्र लगानीको 20 देखि 30% ट्रेडिङ गर्नुहोस्, अरू बाँकी चाहिँ medium long term value investment compounding रिटर्न्समा लगानी गर्नुहोस्, त्यसको राम्रो कमाइ हुन्छ। ठुला बडा लगानीकर्ताहरूले तपाईँले हेर्नुहुन्छ भने यही सिस्टम फलो गर्छन् र उनीहरू जहिले पनि उनीहरू सानोतिनो कुराबाट सेन्सिटिभ भएर आवेशित भएर उनीहरूले त्यो डिसिजन लिँदैनन्।